त नेपालमा बिच नभएको कारणले गर्दा आर्टिफिसियल एउटा बिच कोर्ट बनाएर चाहिँ त्यही माथि प्र्याक्टिस गरेको र यो बर्खाको टाइममा चाहिँ अलिकति पानी जमेर थोरै समस्या चाहिँ त्यसले
म चाहिँ आफू यो बिच भलिबलमा चाहिँ अलिकति धेरै लगाव छ जस्तो लाग्छ मेरो आफै पर्सनल्ली चाहिँ। आफू बिच खेल्ने भएर हुन त म अर्को पनि खेलिरहेको हुन्छु, देखिरहनु भएको छ होइन, तर बिचमा चाहिँ एकदमै मलाई एकदमै मनपर्छ। बिचमा चाहिँ बिच खेल्नु चाहिँ एकदम राम्रो लाग्छ, त्यही भएर म।
हामीले सेकेन्ड मेडल हामीले दिन सफल भएको थियौँ। अब यसपालि पनि हाम्रो तयारी मेडल चाहिँ नछुटाउने एउटा हाम्रो आशा रहेको छ। हाम्रो दिल सुनार भाइ र मेरो अब हामीले यो पहिला पनि एउटा खेलिरहेको हुँदा चाहिँ हामीलाई खेल्नको लागि चाहिँ सहज छ।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिआर छेत्री। र यति बेला दर्शक महानुभावहरू, जुन नेपाली राष्ट्रिय पुरुष टिमका कप्तान मान बहादुर श्रेष्ठ को टिम जुन बिच भलिबल टिमको लागि, काभा बिच भलिबल टिमको लागि भुटान प्रस्थान गर्दै हुनुहुन्छ भोलि मात्रै, र हामी केही छोटो कुराकानी गर्नेछौँ उहाँसँग। र स्वागत छ मान सर।
धन्यवाद हजुरहरूलाई, नमस्ते सुर्खेत च्यानललाई।
सर आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छु।
सर, अब चाहिँ जुन यो काभाको बिच भलिबल खेल हुन आँटेको छ होइन, भोलि मात्रै तपाईँहरू प्रस्थान हुनुहुन्छ के अरे होइन? यो पटक गत वर्षको सिजनमा पनि तपाईँहरू सेकेन्ड राउन्ड आउनु भएको थियो, यो पटकको चाहिँ कस्तो रहला सर?
हजुर यसपालिको अब तयारीकै कुरा आउँछ। तयारी निकै नै राम्रै भएको छ, तर अहिले अलिकति बर्खायामले गर्दा चाहिँ अलिकति यो बिच भलिबल कोर्टमा पनि अब हाम्रो त नेपालमा बिच नभएको कारणले गर्दा आर्टिफिसियल एउटा बिच कोर्ट बनाएर चाहिँ त्यही माथि प्र्याक्टिस गरेको र यो बर्खाको टाइममा चाहिँ अलिकति पानी जमेर थोरै समस्या चाहिँ त्यसले तय गर्यो। त्यही पनि अब कहिले हामी इन्डोरतिर कहिले जिमतिर गरेर हामीले आफूले गर्नुपर्ने तयारीहरू चाहिँ सकेको छौँ के अरे। अब भोलि हामी भुटान तर्फ लाग्दैछौँ। त्यसमा चाहिँ हाम्रो 10वटा टिम रहनेछ। पहिलाको जुन एउटा नतिजा थियो सम्पूर्ण हामीले नेपाली जनता देश तथा विदेशमा रहनुभएका 3 करोड नेपाली जनतालाई एउटा हामीले सेकेन्ड मेडल हामीले दिन सफल भएको थियौँ। अब यसपालि पनि हाम्रो तयारी मेडल चाहिँ नछुटाउने एउटा हाम्रो आशा रहेको छ।
तर बिच भलिबल चाहिँ लगभग लगभग नेपालमा कमै मात्र खेल हुन्छ नि, तपाईँहरूले मात्रै अब देशबाट प्रतिनिधित्व गर्नुहुन्छ तर कमै मात्र खेल हुन्छ होइन, त्यसलाई कसरी एउटा म्यानेज गर्नुहुन्छ, ट्रेनिङ कसरी यसलाई एउटा हुन्छ नि टिममा तपाईँहरू भलिबल त खेल्नुहुन्छ होइन, यो खेललाई चाहिँ बिच भलिबलमा चाहिँ कसरी यसलाई एउटा म्यानेज भनौँ न, कसरी ट्रेनिङलाई क्याप्चर गरेर उता एउटा देशबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरूले, कसरी लिनु भएको छ?
हजुर यसलाई चाहिँ अब बिच भलिबल र जुन इन्डोर भलिबलमा चाहिँ धेरै नै डिफ्रेन्स रहेको छ होइन, र कोही कुराहरू चाहिँ म्याच पनि खान्छ। त्यो भएको भएर यसमा चाहिँ इन्डोरमा भएका स्किलहरूलाई चाहिँ हामीले यसमा अझै बिचमा चाहिँ हामीले आफूले सिकेको कुराहरू चाहिँ यसमा डेभलप गर्न सकिन्छ। जुन अब एउटा नेपालमा चाहिँ बिच भलिबल प्रतियोगिता मेरो विचारमा लाग्छ अलिकति मैले सोचेको जति चाहिँ प्रतियोगिताहरू चाहिँ भएको छैन। अब यसमा चाहिँ यो हाम्रो राष्ट्रिय खेलकुद परिषद लगायत नेपाल भलिबल सङ्घले चाहिँ बिच भलिबलमा पनि एउटा अलिकति ध्यान जाओस् भन्न चाहन्छु, किनभने एउटा महिला र पुरुष भलिबल बिच भलिबल टिमले चाहिँ ऐतिहासिक मेडल दिलाइसकेको छ र यो यसै कारणले गर्दा चाहिँ बिच भलिबललाई चाहिँ थोरै प्राथमिकता चाहिँ होस् भन्न चाहन्छु।
सर, दुईवटा खेल भनौँ न, अब भलिबलकै यो पनि एउटा ब्रान्चै भनौँ भनौँ आम दर्शकमा एउटा बुझ्ने तरिकाले बिच भलिबल खेल्न र भलिबल खेल्न कतिको डिफ्रेन्स हुन्छ सर, कतिको एउटा गाह्रो हुँदो रहेछ र यो दुईवटा एउटा प्लेइङ सिटमा 6जना पर्नु र प्लेइङमा 2जना खेल्नु कस्तो एउटा डिफ्रेन्स हुन्छ सर?
हजुर यसमा चाहिँ अब हामीले एकदम सिम्पल बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ अब एउटा बल हामीले 12 जनाले खेल्नु र एउटा बल 4 जनाले खेल्नुमा चाहिँ धेरै फरक छ, किनभने बलहरू हामीले धेरै आइरहेको हुन्छ, दुईजनाले प्रत्येक बललाई टच भइरहेको हुन्छ। यसमा चाहिँ इन्डोरमा भन्दा बिच भलिबलमा चाहिँ धेरै नै स्टामिनाहरू पावरहरू एकदमै चाहिन्छ। बालुवामा खेल्नुपर्छ र त्यही माथि कन्टिन्यू कन्टिन्यू भइरहेको हुन्छ। यसमा चाहिँ एकदमै स्टामिनाहरू स्किलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
र पक्कै पनि र हजुर त भर्खरै मात्रै एउटा हुन्छ नि पछिल्लो समयमा तपाईँ विदेशको टुर पनि गर्नुभएको थियो होइन, जापान, अस्ट्रेलिया, त्यो यात्रा कस्तो भयो सर?
सबैजनालाई अब यही हाम्रो नमस्ते सुर्खेतबाट चाहिँ सुनाउन चाहन्छु। सम्पूर्ण नेपालीहरूले बेसरी माया गरिदिइरहनु भएको छ, यसरी नै माया गर्दै गर्नुहोला। जापानमा भएको गेम पनि निकै राम्रो भयो, त्यहाँका नेपालीहरूलाई पनि धेरै धेरै सम्झना छ। र अस्ट्रेलियामा पनि मलाई जुन पोखरा भलिबल क्लबले बोलाइदिनु भयो र त्यहाँबाट एउटा खेल्ने अवसर पाएँ मैले र पोखरा भलिबल क्लबले बोलाइदिनु भएर म्याग्दी कालिकाबाट खेल्ने एउटा अवसर मिल्यो। उहाँहरू अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, अङ्कल आन्टी, भलिबल खेल प्रेमीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो पटक चाहिँ तपाईँहरू दिल सुनार र मान बहादुर श्रेष्ठ, तपाईँ आफै पनि नेपाली राष्ट्रिय टिमको कप्तान हुनुहुन्छ होइन, यो जोडीलाई चाहिँ असाध्यै एउटा मन पराइएको छ, बिच भलिबलमा केही विश्वास पनि गर्न सकिन्छ भन्ने आएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर, तपाईँहरूको पक्कै पनि आशा भरोसालाई चाहिँ हामीले निराश गराउने छैनौँ। हामीले जानेका कुराहरू अब हाम्रो एक्सपिरियन्सले भ्याएसम्मको हामीले पर्फर्मेन्स हामीले पक्कै नै गर्नेछौँ। यसमा चाहिँ अब हाम्रो दिल सुनार भाइ र मेरो अब हामीले यो पहिला पनि एउटा खेलिरहेको हुँदा चाहिँ हामीलाई खेल्नको लागि चाहिँ सहज छ र अब हामी मात्रै स्ट्रङ भएर भएन, अब विपक्ष टिम चाहिँ कतिको स्ट्रङ छ त्यो कुराहरूलाई चाहिँ हामीले यकिन गर्नुपर्छ। अब हाम्रोबाट चाहिँ हामीले 100% नै पर्फर्मेन्स गर्नेछौँ।
र अन्त्यमा आफै पनि एउटा कप्तान हुनुहुन्छ सर, अन्त्यमा केही म्यासेज भन्न चाहनुहुन्छ?
सम्पूर्ण भलिबल प्रेमीहरू, बिच भलिबल लभर्सहरूलाई चाहिँ देश तथा विदेशबाट यसरी नै माया गरिरहनु भएको छ र बिच भलिबललाई पनि अब हामी खेल्न जाँदैछौँ। यसमा चाहिँ सम्पूर्णले लाइभ हेरेर इन्जोय गर्नुहोला, आफ्नो हाम्रो नेपाललाई हामीलाई सपोर्ट गर्नुहोला। सबैजनालाई धेरै धेरै सम्झना छ भन्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much. त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ दिल सुनार हुनुहुन्छ सर, हजुरलाई स्वागत छ।
Thank you sir.
Thank you, नमस्ते। एकदम
सर एकपटक पुनः भनौँ न, अब योभन्दा पहिला तपाईँहरू बङ्गलादेश होइन सर जानुभएको थियो र दोस्रो स्थान ल्याउन सफल हुनुभएको थियो, यो पटक पनि भुटान प्रस्थान गर्दै हुनुहुन्छ बिच भलिबल खेल्नु लागि, तयारी कस्तो सर?
तयारी ठिकै राम्रै छ, तर धेरै तयारी गर्न पाइएन। 15 दिन जति गऱ्यो, जस राम्रै छ, आफ्नो बेस्ट दिएर ट्रेनिङ गरेको।
र बिच भलिबलमा त मान बहादुर श्रेष्ठ र दिल सुनारको जोडीलाई चाहिँ अब्बलै मानिन्छ र विश्वास पनि आम दर्शकहरूले धेरै गर्नुहुन्छ होला, यसलाई चाहिँ कसरी लिनुभएको छ सर?
दुईजनाले अलिकति मिहिनेत गरेर हो कि सायद त्यस्तो लाग्छ। टिम पनि पार्टनर पनि राम्रो भएर मिलेको जस्तो लाग्यो, त्यही भएर।
सर यो खेल खेल्नको लागि जुन भलिबलमा चाहिँ अब 6 होइन 6जना प्लेयरहरू हुनुहुन्छ होइन खेल्नको लागि, भित्र मैदानमा प्रवेश गर्नुहुन्छ र यसमा चाहिँ 2जना हुनुहुन्छ, यो खेलमा चाहिँ के फरक त्यस्तो हुँदो रहेछ?
यसमा चाहिँ सबै कुरा भएको चाहिँ चाहिन्छ कि भन्नाले स्किल चाहिँ राम्रो भएको चाहिँ चाहिन्छ, त स्टामिना पनि अलि बढी चाहिन्छ। अनि स्किल चाहिँ यो दुईजनाको कोर्ट खाली हुन्छ नि त, त्यही भएर चाहिँ दुईजनाले अब एकजना ब्लक गएपछि एकजनाले बाहिरको हेर्नु पऱ्यो, अलिकति आइडिया भएको चाहिँ एक्सपिरियन्स भएको मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ है मेरो बुझाइमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? दुवैजनाको मिहिनेत इक्वल हुन्छ कि छजनामा चाहिँ कुनै एक दुईजना राम्रो खेल्यो भने गेम जित्न सकिन्छ, तर दुईजनामा चाहिँ दुईजनाको इक्वल के अरे के भन्छ मेहनत चाहिँ बराबरै चाहिन्छ कि एकजना ब्लक जानु पऱ्यो, एकजना डिफेन्स गर्नु पऱ्यो, जसले पनि स्पाइक गर्न पायो नि त, त्यसमा चाहिँ रोटेसन भइरहेको हुन्छ, दुईजनामा त रोटेसन हुँदैन नि त, एकै साइड भइन्छ। उस्तै उस्तै लाग्यो मलाई चाहिँ।
र बिच भलिबलमा विगतका कुराकानी गर्ने हो भने पनि तपाईँ आफै पनि बिच भलिबलको भनौँ न 2 SI 3 SIहरू आफै पनि एउटा आयोजना गर्दै आउनुहुन्छ होइन, यसको बारेमा तपाईँले जस भनौँ न केही अलिकति सेयर गर्नुहोस् सर यसको बारेमा।
म चाहिँ आफू यो बिच भलिबलमा चाहिँ अलिकति धेरै लगाव छ जस्तो लाग्छ मेरो आफै पर्सनल्ली चाहिँ। आफू बिच खेल्ने भएर हुन त म अर्को पनि खेलिरहेको हुन्छु, देखिरहनु भएको छ होइन, तर बिचमा चाहिँ एकदमै मलाई एकदमै मनपर्छ। बिचमा चाहिँ बिच खेल्नु चाहिँ एकदम राम्रो लाग्छ, त्यही भएर मैले बिचहरू चाहिँ बिच अब हाम्रोमा बालुवाटार छैन नि त खास नेपालमा, बिच नभएको कारणले दुई दुईजना खेल्ने टुर्नामेन्टहरू चाहिँ गरिरहेको हुन्छु। त्यही
र यो पटक तपाईँहरू जाँदै हुनुहुन्छ र योभन्दा अघिल्लो सिजनमा तपाईँहरू सेकेन्ड पोजिसन आउनु भएको थियो सर, यो पटक पनि कस्तो आशा बोक्नु भएको छ सर?
यसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो दुई दुईजनाको चाहिँ हाम्रो यो साउथ एसियामा चाहिँ लेभलहरू बराबरै जस्तो लाग्छ, 19-20 जस्तो लाग्छ कि। हाम्रो चाहिँ ट्रेनिङ गर्ने वातावरण त्यस्तो राम्रो छैन। अब हामी जानुभन्दा 8-10 दिन अगाडि क्लोज क्याम्प भएर गइरहेको हुन्छ, अनि उहाँ चाहिँ बाहिर चाहिँ तिनीहरूको सदाबहार त्यही एउटै बिच खेल्ने छुट्टै प्लेयर अनि इन्डोर खेल्ने छुट्टै हुन्छ नि त। अब हामी यति 10-15 दिनको ट्रेनिङले पनि गएर यस्तो फाइनल खेलिरहेको हुन्छ भन्दाखेरि एकदमै राम्रै भन्ने बुझ्नु पऱ्यो नि त होइन। अब हाम्रो बिच पनि छैन, हाम्रोमा 2 वर्षमा 3 वर्षमा एउटा म्याच भइरहेको हुन्छ बिच, त्यहाँ त यस मन्थली नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर पनि यति राम्रो भइरहेछ भन्न।
पक्कै पनि र भोलि तपाईँहरू प्रस्थान गर्नुहुन्छ नेपालबाट र जितको हाम्रो तर्फबाट अग्रिम शुभकामना। र अन्तिममा दिल सुनारका शुभचिन्तक खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
साथ सपोर्ट माया सदैव गरिरहनु होला, भलिबलले पनि माया गर्नु होला, बिच भलिबलले पनि माया गर्नु होला, त्यही हो मेरो भन्नु। Thank you sir. हस्।